अफरोडिङ यात्रा सुरु भयो ड्युक बाइकको। तर अफरोड चलाउन चाहिँ अलिकति गाह्रो रहेछ क्या बाइक। यो अन रोडमा एकदम मजा छ चलाउनलाई, अफरोडमा चाहिँ अलिकति गाह्रो छ, अलिअलि चिप्लिने रहेछ। अनि हाइट पनि अलिकति बढी छ अरू पल्सरहरूभन्दा। रातो माटोमा त चिप्लिहाल्ने कि। आइट आइट, त्यो पानीको छिटा पो हान्छ त। तर पहिल्यैबाट अफरोड चलाउँदै आइयो, त्यसपछि अहिले त अफरोड हानेपछि त खासै गाह्रो लाग्दैन क्या। अलिकति बाइकै माया लाग्छ, बाइक जस्तो हुन्छ जस्तो लाग्छ, पुरै हिलो हुन्छ, कपडा हिलो हुन्छ, नत्र खासै गाह्रो चाहिँ लाग्दैन। ल बाटै छैन, पाङ्रा हाल्ने बाटै छैन, अब कहाँबाट लाने कहाँबाट लाने हुन्छ कि यस्तोमा। बिचैबाट हाल्ने छेउमा त भर्खर खनेको माटो। ल हेर्नु त कस्तो छ, यहाँ त धान रोपे पनि फल्नेवाला छ है, यस्तो चिप्लो छ। ल बाटै छैन, यस्तोमा त ह्यान्ड ब्रेक त हान्नै हुन्न, ह्यान्ड ब्रेक हानेपछि त चिप्लिहाल्यो। प्रायःले के गर्छ भने अनि यस्तोमा डराउँछ, अनि ओ ब्रेक हान्न पऱ्यो भन्छ, अनि अगाडिको झ्याप्प समाउँछ, अगाडिको समाएपछि बाइक पोल्टुङ्गै, कहीँ छैन बाइक। एउटा पाङ्रा हाल्ने फेरि बाटो नै नि, कमसेकम एउटा पाङ्रा हाल्ने सुकिलो बाटो भए त हुन्थ्यो नि। यस्तो छ गाउँको यात्रा असार साउनको महिनामा, दुःख छ दुःखद। के गर्ने, बाइकमा नआएर नहुने, बसमा आयो दिनभरि लाग्छ, ठाउँ भ्याउँदै भ्याइँदैन, कता कता जानुपर्ने ठाउँ। यत्तिको भइदिए त सर्र थियो नि, यत्तिको भए त हाम्रो लागि यो बाटो यत्तिको बाटो त पिच हो, फेरि हिउँदमा त पिच जस्तै हो, सर्रै हुन्छ, अलि धुलो उठ्छ फेरि हिउँदमा, छारा उडेर बसी साध्यै हुँदैन। बर्खामा हिलो, यो गाउँले जीवनलाई कसै गरे पनि सुख छैन क्या। बजारमा बस्नेलाई के थाहा है गाउँको पीडा, गाउँको पीडा बजारकोलाई के थाहा। अब बाइक लगाएर धुँदा धुँदा हैरान होइन्छ, कहीँ छैन हाल्ने ठाउँ, एक ठाउँमा भए पो हुन्छ। ल सबै ठाउँ यस्तै छ, भर्खरको नयाँ माटै, बाइक त बगेकै बगेछ तलतिर, ए पछाडि त घुमेको घुमे, ए यस्तो चिप्लेको। एकतिर पो फर्कियो त है बाइक त। ए हो, ल चढ्यो चढ्यो, धकाल्न लगाऊँ भन्ने पनि मान्छे छैन, एक्लै हो। ए बाइक त कता कता फर्क्या फर्क्या।
त्यस्तै छ, बाटै छैन। ए पछाडिको पाङ्रा त कता कता गह कता कता गह। ल हेर्नु यहाँ गाडी फसेछ, ए तान्दै तानेन। ल बाइकै फस्यो त हो। यस्तोमा के चलाउने हो? ल ल ल ल, ओहो बल्ल बल्ल निस्केँ म त। हैट, कहीँ छैन बाटो राम्रो भनेको। यो बाटो कहाँको भन्नु होला है तपाईँहरूले? कास्की जिल्लाको रूपा गाउँपालिका वडा नम्बर 5 को देउराली भन्ने बाटो, फेदीबाट देउराली जाँदाको बाटो है यो। यदि कोहीले यताको ठाउँ चिन्नुहुन्छ भने फेदीबाट देउराली जाँदाको हो। अनि यहाँ जनतालाई शास्ति, बर्खा लायो खन्छ, बर्खामा त रोक्ने नि, बर्खा लायो काम सुरु गर्छ। यस्तो बाटो छ। अनि पानी पनि पर्न लागिसक्यो, कुदाउन पनि मिल्दैन, बाटो यस्तो छ। बाइकको यात्रा यही के मेन समस्या पानीले दुःख दिने क्या। ए पानी दर्किन लाग्यो गाइज, आज मेरो बिजोग हुने भयो क्या। बस्ने ठाउँ छैन, बनै बन्छ। आइट आइट बाटो यस्तो छ। अब यहाँ चाहिँ लास्ट बिग्रेछ, पुरै खेत रोप्ने जस्तै भयो यहाँ त झन्, कहीँ छैन हाल्ने ठाउँै। यस्तो चिप्लो छ कि यस्तोमा डट बाइकहरू मात्रै ठिक हुन्छ क्या, अरू बाइक काम छैन। यो डुक बाइक झन् एकदम चिप्लिने क्या। ल गाइस पानी पर्यो, पानी जर्किन लाग्यो। अब यो गोप्रो झोलामा हाल्न पर्यो, रेनकोट ओढ्न पर्यो र दौडिन पर्यो। ल आजको मेरो अफरोड भिडियो यति नै है। ल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु। बाई।